हेलो गाइज, आजको यो मेरो नयाँ ब्लगमा हजुरहरूले स्वागत छ। I hope हजुरहरू पनि सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ हामीहरू पोखरी कटेज जाँदैछौँ हैन। आज चाहिँ आमाको जन्मदिन रहेको छ, हामीहरू चाहिँ त्यसैले पोखरी कटेज जाँदैछौँ। अनि चाहिँ बहिनीको चाहिँ अब उयो ताल, बहिनी चाहिँ अब कहीँ जानुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ रोइहाल्छ घरको माया लागेर हैन, त्यस्तो छ। अब आला थिन्नै भन त चार्ज यार, मलाई थाहा छ नि।
लिएर आऊ त। कहाँ जाने?
जा त्यसलाई मना जा।
कहाँ जाने भने?
ल आए, छाड्थ्यो छाड्थ्यो छाड्थ्यो, मसित आउने छाड। आए आए।
कहाँ जाने भने?
ल उठ।
ओए
दिन लाग्यो।
हेर त, यहाँ हेर त केने।
जाग बाबा जाग।
अहिले चाहिँ हामीहरू पोखरी कटेजभित्र पुगिसक्यौँ होइन। हामीहरू चाहिँ अहिले पोखरी कटेजभित्र पुगिसक्यौँ। आमा, दादा, बहिनी, म, भाइ अनि आमाको दिदी अर्को। अनि
तचिन्न।
ल है भन न, ल है डुब्दै गएको नानु।
हम स्विमिङ पुल हेरेर आउँ है निचेको।
अरे भन त सही, डुब्दै गएको नानु भन मा। ल एक फोटो ल्याइदिनु
मुला मुला कलिन।
ल ल।
एक किता ल्याएको छ, यो पोरो होइन, एक
केने ए केने के छ? केने के छ भने यहाँ त हेर। ओए ए बिल्ला खानामा व्यस्त छ यार। दिदी बहिनी जहाँ पनि पप्पन हो। आमाहरू चाहिँ पोखरी कटेज आएर पनि पप्पन खान लाग्छन् के, यस्तो छ। अब पोखरी कटेज आएर पनि अब पप्पन खायो सक्यो, मस्त छन् आमाहरू चाहिँ अब पप्पन खाएर चाहिँ। अहिले चाहिँ अब कन्सर्ट हुँदैछ होइन। अब मैले चाहिँ अब यहाँ घरदेखि अब मैले माइक नै नलिएर आएको रहेछु कि। अब माइक लिएको भए चाहिँ कन्सर्ट योभन्दा पनि धेरैभन्दा धेरै राम्रो सुनिन्थ्यो, तर मैले माइकै नलिएर आएको छु। अब यस्तै सुन्नु होला होइन। अब यिनीहरूमा पनि अब कपिराइट आउने चान्स बढी छ। अब त्यसैले चाहिँ अब म यस्तो हाल्ने छैन होइन। अब यस्तो हाल्यो भने सानो सानो क्लिप अनि साउन्ड चाहिँ अलिक कम गरेर हाल्दैछु। लाइभ कन्सर्ट भए पनि कपिराइट आउँछ होइन, त्यो चाहिँ मलाई थाहा छ होइन कपिराइट आउँछ भनेर, तर म सानो सानो क्लिप हाल्छु कि। मैले चाहिँ अहिले सानो रिसर्च गरेको थिएँ, अब त्यसमा चाहिँ भने कपिराइट आउँछ अब यस्तो भयो भने अब आइडी ब्यान हुने अनि त्यो त्यस्तो अब कुरा आयो। म चाहिँ अब यस्तो हाल्दिनँ। अहिले चाहिँ अब बम्बे आइसक्यो होइन। अब म चाहिँ अहिले दादाहरूले अब दादा र बहिनीलाई अहिले चाहिँ म बोलाउँदै जाँदैछु होइन। तिनीहरू चाहिँ अब तल खेल्दैछन्।
मुटकिन देखि देखि लाग्नु भने।
यो त हेर, रोक्न अहिले रोक बल्ल किन।
अहिले चाहिँ भाइको लागि भनेर पुरै अटो बन्द गरिसक्यो, चारैतिर दुइटैदेखि बन्द पर्दा लाएर होइन। अब किनभने अब सानो भाइ छ, अब त्यसलाई हुन्छ नि एउटा छल भन्ने हुन्छ, अब त्यो नलागोस् भनेर चाहिँ अब हामीहरूले पर्दा लगाइसक्यौँ। त्यो भाइ चाहिँ होइन सानो छ, त्यसैले चाहिँ हामीहरूले अहिले पर्दा लगाइसक्यौँ। बमदाई र बहिनी उता गएका छन्। टिप्परहरूको हेरेर लापरवाही र रङ साइड हालेर चलाउँदैछ। अब यस्तो छ, अब काहीँ सिधै ठोक्यो भने सिधै मान्छे पनि गयो, सिधै अटो पनि गयो, जेमा हुन्छ सिधा जो साधनमा पनि हुन्छ। यसले टक्कर खायो भने सिधै त्यो साधन उड्यो हवाई तालमा। मैले चाहिँ धेरैभन्दा धेरैचोटि हेरेँ क्या, सबैचोटि रङ साइड रङ साइड छ, न्यु पनि रङ साइड छ। यिनीहरू अब कस्तो छ, दादागिरीवाला छन् क्या, दादागिरी हानु भन्नेवाला छन् के। अब यस्तो छ। अब यसमा पनि अब संबन्धित निकायहरूले अब ध्यान जानु पऱ्यो। हेर्नु अब लापरवाही अब यस्तो छ, रङ साइड हालेको छ, पुरै रङ साइड हालेको छ पुरै हुन्छ नि। अरूहरूले यस्तो गल्ती गरेको भए पुरै चिटमा पर्थ्यो, तर यिनीहरूको सबैको दादागिरी छ के।
यो गाडी अहिले बरफबाट आयो।
बिस्तारै लैजा। रोक।
यहाँ हो त यार।
धित्तु धित्तु लागि त्यो टिको चाउचाउका पेटी आएको रह बजार। चाउचाउका पेटी भन्नाले राई।
साथीहरू, यो भिडियो हेर्नुहोस्। यो दृश्य कुनै चलचित्रको होइन, यो हाम्रो आफ्नै देश नेपालको पश्चिम नवलपरासी स्थित सुस्ताको वास्तविक दृश्य हो। हाम्रो नेपाली भूमिमा भारतीय सीमा सुरक्षा बल एसएसबी जवानहरू हतियारसहित बिना अनुमति भित्र छिरेपछि त्यहाँका स्थानीय नेपाली जनताहरू कसरी आफ्नो भूमि रक्षाका लागि जाइलागेका छन्, तपाईँ आफै हेर्न सक्नुहुन्छ। जब नेपाली जनताले उनीहरूलाई घेरे र प्रतिवाद गरे तब उनीहरू नेपाली भूमि छोडेर आफ्नै सीमातर्फ फर्किन बाध्य भए। हाम्रो सरकार र नेताहरू सीमा सुरक्षाको मामलामा मौन बस्लान्, कूटनीतिक रूपमा कमजोर देखिएलान्, तर जब जब देशको अस्तित्व र माटोको कुरा आउँछ, नेपाली जनताहरू कहिल्यै पनि हट्दैनन्। सुस्तावासी दाजुभाइ तथा दिदीबहिनीले फेरि एकपल्ट प्रमाणित गरेका छन् कि सरकार सुते पनि नेपाली जनता आफ्नो मातृभूमिको रक्षाका लागि रगत र बलिदान दिन सधैँ तयार छन्। हामी गोर्खाली हौँ, कसैसँग पनि झुक्दैनौँ। आफ्नो देशको सिमाना मिचिँदा टुलो टुलो हेरेर बस्न हाम्रो रगतले मान्दैनन्। देशको माटो रक्षा गर्ने यी वीर सुस्तावासी नेपालीहरूलाई मेरो तर्फबाट र हाम्रो यो च्यानलको तर्फबाट लाख लाख सलाम। तपाईलाई सुस्तावासीको यो कदम कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीमा पुगाइदिनु होला। जय नेपाल, जय सुस्ता।